यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य, प्रशिक्षक तथा केन्द्रीय प्रतिनिधि, काठमाडौँ, नेपाल। आज जेठ 21 गते नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता अद्यावधिक गर्ने निर्धारण गरिएको आज अन्तिम दिन, आज राति 12 बजेसम्म नेपाली काङ्ग्रेसको 6743वटा वडाहरूबाट क्रियाशील सदस्यता अद्यावधिक गर्ने काम सम्पन्न भइसक्नुपर्ने पार्टीको पूर्व निर्णय अनुसार हामी कार्य सम्पादन गर्न गइरहेका छौँ। अहिले देशभरिबाट 3,50,000 भन्दा बढी क्रियाशील सदस्य साथीहरूले आफूले आफ्नो सदस्यता अद्यावधिक डिजिटल सिस्टममा गराइसक्नु भएको छ भने देशभरिबाट निकै उत्साहजनक, निकै ऊर्जाका साथ र निकै तदारुकता र चासोका साथ यो आफ्नो रेकर्डलाई, आफ्नो सदस्यतालाई केन्द्रीय डिजिटल प्रविधिमा जोडेर आफूको सदस्यता अद्यावधिक गराउने काम साथीहरूले गरिरहनु भएको छ। म लगायत झन्डै 3,50,000 भन्दा माथिका क्रियाशील सदस्यहरूले अद्यावधिक गराइसकेको अवस्था छ। आज भरे राति 12 बजेबाट निर्धारित गरेको समय सीमा सकिँदै गर्दा पार्टीले निश्चितै रूपमा कुनै निर्णय गर्ला नै, लेला नै, त्यो कुरा आफ्नो ठाउँमा छ। तर नेपाली काङ्ग्रेसमा बसेर, नेपाली काङ्ग्रेसमा सक्रिय रहेर आफ्नो डाटा, आफ्नो चाहिँ विवरण र आफ्ना क्रियाकलाप र गतिविधिहरूलाई डिजिटलाइज गर्छु भनेर कोही अगाडि आउँछ र बढ्छ भने त्यसलाई सदा स्वागत र सम्मान गरेर अगाडि बढ्नुपर्ने हुन्छ। पार्टीले यो बारेमा उचित र एउटा प्रबन्ध गरेर अगाडि बढ्ने नै छ। यति बेला चाहिँ म आज दिनभरि नै 6743वटा वडामा सम्पूर्ण वडा सभापति साथीहरूलाई विनम्रताका साथ अनुरोध गर्दछु, आजै आफ्नो काम सम्पन्न हुने गरी हामी क्रियाशील बनौँ र लागौँ। काम गर्दा गर्दै समयले नभ्याएर र हामी सक्रिय रहँदा रहँदै समय अभाव भएमा पार्टीले निश्चितै रूपमा कुनै प्रबन्ध र व्यवस्थापन गर्ला नै, तर कामै नगर्ने, बहाना खोज्ने र विभिन्न ढङ्गको बहाना र तर्कहरू गरेर काम नगर्ने साथीहरूको बारेमा चाहिँ पार्टीले वैकल्पिक व्यवस्था गरेर पनि अगाडि बढ्न सक्ने अनुमान र आङ्कलनहरू गरिएको छ र त्यो पार्टी केन्द्रीय कार्य समिति अथवा पार्टी केन्द्रीय तहबाट निर्णय होला नै। र यो क्रियाशील सदस्यता अद्यावधिकको महत्त्व 15औं महाधिवेशनको तयारीको लागि हो भन्ने कुरा हामी सबैले बुझेका छौँ, बुझिरहेका छौँ र यथार्थ त्यही हो पनि। आगामी असोजको 16, 17, 18, 19 गते 15औं महाधिवेशन सम्पन्न गर्ने गरी पार्टीको कार्यतालिका आइसकेको छ र त्यो कार्यतालिका अनुसार हामी अगाडि बढ्दै जाँदा अब क्रियाशील सदस्यता अद्यावधिक र नयाँ वितरण गर्ने काम चाँडै नै सम्पन्न गरेर क्रियाशील सदस्यता नयाँ वितरण गर्ने काम पनि हामीले सुरु गरिसकेका छौँ। अनलाइनबाट नै स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण समादरणीय नेपाली आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूले अनलाइन माध्यमबाट आफ्नो सदस्यता, क्रियाशील सदस्यताको फारम भर्ने काम सुरु गरिसक्नु भएको छ र सुरु गरिरहनु भएको छ। र यो सबै काम सकेर क्रियाशील सदस्यता अद्यावधिक र वितरण गर्ने काम सकेर सबै खाले सदस्यतालाई डिजिटल सिस्टममा अभिलेख गरेर हामी अहिले निर्धारित क्यालेन्डर अनुसार, निर्धारित महाधिवेशनको कार्यतालिका अनुसार भदौ 2 गतेबाट हामी 6743वटा वडामा वडा अधिवेशन प्रारम्भ गर्न गइरहेका छौँ। यही तयारीको लागि हाम्रो चासो, तीव्रता, तदारुकता र सक्रियता अनिवार्य छ, अपरिहार्य छ। र आजको हाम्रो पहिलो र अनिवार्य आवश्यकता भनेको डिजिटल प्रणालीमा सदस्यतालाई अद्यावधिक गराउनु हो र नयाँ क्रियाशील सदस्यको फारमलाई डिजिटल प्रविधिमा नै जोडेर अद्यावधिक गराउनु भएको हुनाले यो आफू र आफ्नो साथीहरूको सदस्यतालाई डिजिटल प्रविधिमा जोड्नको लागि सक्रिय रहन म सम्पूर्ण 6743 वडाका वडा सभापतिज्यूहरूलाई फेरि पनि एकचोटि हार्दिक आह्वान, अपिल र अनुरोध गर्दछु। हस्त, यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल।